नमस्कार, आज म तपाईले खोजेको जानकारी प्रस्तुत गर्दैछु। आनन्द नेपाल च्यानलका दर्शक विशाल सुवेदीले कक्षा 12 को सामाजिक अध्ययन विषयमा भएको एकाइ 6 मा भएको नेपालको इतिहासको बारेमा चर्चा गरिदिन अनुरोध गर्नुभएको रहेछ। यसले हामी विद्यार्थीहरूलाई ठूलो टेवा पुग्ने थियो भनेर उहाँले भन्नुभएको रहेछ। त्यसकारण म आज कक्षा 12 को सामाजिक अध्ययन विषयमा भएको नेपाल सम्बन्धी विषयलाई लिएर छोटो चर्चा गर्न चाहन्छु। नेपालको इतिहासका तीनवटा कालखण्डको बारेमा सो पुस्तकमा चर्चा भएको छ। तीनवटा कालखण्डमा प्राचीन काल नेपाल सम्बत सुरु हुनुभन्दा अगाडिको काललाई मानिएको छ। शंखधर साख्वाले सुरु गराएको नेपाल सम्बत विक्रम सम्वत 936 मा सुरु भएको थियो। त्यसकारण विक्रम सम्वत 936 भन्दा अगाडिको समयलाई प्राचीन काल भनेर भनिन्छ। अनि त्यसपछि मध्यकाल सुरु भयो। प्राचीन काल सकिएपछि नेपाल सम्बत सुरु भएदेखि नै एकीकरण नभइन्जेलसम्मको समयलाई मल्ल राजाहरूले राज्य गरिरहेको समयसम्मलाई मध्यकाल भनेर भनिन्छ। अर्थात् विक्रम सम्वत 936 देखि लिएर 1825 सम्मको समयलाई मध्यकाल भनेर भनिएको छ। अनि आधुनिक काल चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई जितेर अथवा नेपाललाई एकीकरण गरेपछिको समय विक्रम सम्वत 1825 सालदेखि अहिलेसम्मको समयलाई आधुनिक काल भनेर भनिन्छ। अनि नेपालको इतिहास अति नै प्राचीन कालदेखि चलिरहेको भनेर विश्वास गरिन्छ। यसको एउटा आधार चाहिँ बुटवल क्षेत्रमा पाइएको रामपिथेकस मानवको अवशेषलाई लिएको छ, जुन 1 करोड वर्षभन्दा अगाडिको अवशेष हो। त्यसको आधारमा नेपालमा 1 करोड वर्षभन्दा अगाडिदेखि नै मानिसहरू बसोबास गर्ने गरेका रहेछन् भन्ने कुरा त्यसले प्रमाणित पनि गर्दछ। त्यसैले विभिन्न पौराणिक ग्रन्थहरूमा पनि नेपालको नाम उल्लेख भएका छन् भने विभिन्न ऋषिमुनिहरू नेपालमा बसेर तपस्या गरेका पनि विश्वास गरिन्छ। अनि यसरी अनुमानको भरमा गरिएको पौराणिक कालको नेपालको बारेमा सत्ययुगमा नेपाललाई सत्यवती भनेर नाम दिएको थियो भनेर बताइन्छ। त्यस्तै त्रेतायुगमा नेपाललाई तपोवन भनिएको र द्वापार युगमा आएर नेपाललाई मुक्ति सोपान भनेर भनिन्थ्यो भन्ने विश्वास गरिन्छ। तर यी कुराहरूको बारेमा कुनै पनि ऐतिहासिक तथ्यहरू छैनन्। यी अनुमानको आधारमा, मान्छेले भनेको भनाइको आधारमा दिएका नामहरू हुन्। त्यस्तै अनुमानकै आधारमा ऋषिमुनिहरूले यहाँ तपस्या गरेको, जस्तो कि कौशिकी र वाल्मीकि जस्ता ऋषिमुनिहरूले नेपालमा बसेर तपस्या गरेका थिए भनेर पनि विश्वास गरिन्छ। त्यसको पनि कुनै तथ्यगत प्रमाण छैनन्। अब नेपाल राज्यको उत्पत्ति कसरी भयो र नेपालको नाम कसरी रह्यो भन्ने बारेमा छोटो चर्चा गरौँ। नेपालको उत्पत्तिको बारेमा भौगोलिक तथ्यहरूलाई आधार मानेर हेर्दा नेपाल भएको ठाउँमा 13 करोड वर्षभन्दा पहिला तेतिस सागर नाम गरेको एउटा समुद्र थियो भनेर विश्वास गरिन्छ। दक्षिणतर्फको जमिन उत्तरतर्फ सर्दै जाने क्रममा सो तेतिस सागरको पिँध माथि माथि सर्दै सर्दै आएर जमिन उठ्दै उठ्दै आएको विश्वास गरिन्छ। वरिपरि नदीले ल्याएका पदार्थहरू थुप्रिँदै गएको र यसरी नै हिमाल पर्वतहरू र मोडदार पर्वतहरू उत्पत्ति भएको विश्वास गरिन्छ। नेपालको अधिकांश ठाउँहरूमा चुन ढुङ्गा लगायतका पत्रे चट्टानहरू पाइनुले पनि यस कुरालाई पुष्टि गरेको मानिन्छ, किनकि समुद्रमा करोडौं वर्षसम्म समुद्री जीवहरूको हड्डी जम्मा भएर चुनढुङ्गा बन्ने गर्दछ। नेपालको हिमाली क्षेत्रमा पनि समुद्री जीवावशेषहरू पाइन्छन्, जस्तो कि शालिग्राम समुद्री जीवहरूको जीवावशेष हो। कालीगण्डकी नदीले हिमाली क्षेत्रबाट शालिग्राम बगाएर ल्याउने गरेको छ। त्यसकारण हिमालयन क्षेत्रमा नै समुद्र थियो पहिला भनेर पुष्टि हुन्छ। त्यस्तै पहाडहरू बन्ने क्रममा काठमाडौँ उपत्यका रहेको ठाउँमा एउटा ठूलो तलाउ थियो भनेर विश्वास गरिन्छ। लाखौं वर्षसम्म यस वरिपरिका खोलाहरू बागमती, विष्णुमती, हनुमन्ते, मनहरा, गोदावरी, नक्कु आदि खोलाहरूले बगाएर ल्याएका वस्तुहरू थुप्रिएर तालको पिँध भरिँदै भरिँदै माथि उठ्दै आएको र चोभारको डाँडा चुनढुङ्गाले बनेको पहाड भएको हुनाले चुनढुङ्गा पानीसँग मिलेर प्रतिक्रिया भएपछि चुनढुङ्गा खिँदै खिँदै गएर त्यहाँ गल्छी बनेको हो र तालको पानी सुक्न गएको हो भन्ने मानिसहरूले विश्वास गर्दछन्। त्यसपछि वरिपरिका डाँडामा बसोबास गर्ने मानिसहरू गाईबस्तु चराउन भनेर काठमाडौँ उपत्यकाभित्र आउन थाले अनि यहीँ खेतीपाती गरेर बस्न थालेका थिए। अनि त्यसपछि नेपाल राज्य स्थापना भएको भन्ने विश्वास गरिन्छ। यो त भौगोलिक प्रमाण भयो। अब पौराणिक प्रमाणहरू हेर्दा महाभारत, पशुपति पुराण, बौद्ध ग्रन्थ लगायतका विभिन्न धार्मिक ग्रन्थहरूमा नेपाल राज्य र यहाँका राजाहरूको बारेमा उल्लेख भएको पाइन्छ।
हिन्दू धर्मको अथर्व वेदको परिशिष्टमा नेपालको नाम पनि उल्लेख भएको छ। खासमा सो अथर्व वेद 500 देखि 600 ईसा पूर्वमा रचना भएको भनेर विश्वास गरिन्छ। यसरी नेपालको नाम धेरै नै पुरानो पुस्तकमा पनि उल्लेख भएको हुनाले नेपाल अति नै पुरानो देश हो भन्ने प्रमाणित पनि हुन्छ। अनि ऐतिहासिक तथ्यहरू हेर्दा नेपालका शिलालेखहरू हेर्दा विक्रम सम्वत 569 को एउटा शिलालेख चिस्टुङ अभिलेखमा पहिलोपटक नेपाल शब्दको उल्लेख भएको देखिन्छ। अनि भारतमा भारतीय गुप्त सम्राट समुद्र गुप्तले आफ्नो इलाहाबाद अभिलेखमा नेपालको नाम उल्लेख गरेका छन् छिमेक राज्य भनेर। यसरी ऐतिहासिक रूपमा पनि नेपालको नाम धेरै अघिदेखि प्रचलनमा रहेको थियो भन्ने प्रष्ट हुन्छ। अब नेपालको नाम कसरी नेपाल रहन गयो भन्ने बारेमा पनि ऐतिहासिक, भाषिक, पौराणिक तथ्यहरूको विश्लेषण गर्न सकिन्छ। जस्तो कि भाषाका आधारमा नम्बर 1, नेपाल पौराणिक किराँती शब्द नेपालको सांस्कृतिक रूप हो भनेर पनि विश्वास गरिन्छ। किराँती र नेवारी भाषामा नेको अर्थ हुन्छ मध्य र पाको अर्थ हुन्छ देश, अर्थात् मध्य देश भन्ने अर्थ लाग्दछ। मध्य पहाडी खण्डमा रहेको नेपालमा ल प्रत्यय लागेर नेपाल नाम रहेको हो भन्ने एउटा विश्वास छ। यो नम्बर 1 भयो। त्यस्तै दोस्रो नम्बरमा तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन हुन्छ। त्यसैले त्यसबेला नेपालमा धेरै भेडा पालन हुने भएको हुनाले नेपाललाई उनको घर हो भनेर तिब्बतीहरूले नाम राखिदिएको हुन पनि सक्छ। यो नेपाल नाम रहन गएको दोस्रो कारण हुन सक्ने सम्भावना छ। त्यस्तै अर्को भाषा लिम्बू भाषामा पनि नेपालको अर्थ समतल भूमि भन्ने हुन्छ। पहाडी खण्डमा ठूलो मैदानी उपत्यका भएकोले काठमाडौँ उपत्यकाको समतल भूमिलाई नेपाल भनेर नाम राखिएको भनेर पनि विश्वास गरिन्छ। यो तेस्रो भाषिक आधार भयो। त्यस्तै चौथो भाषिक आधार चाहिँ लेप्चा भाषाको छ। पुरानो लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा हुन्छ रे। यसरी नेपालले पुण्यभूमि वा धार्मिक स्थल भनेर बुझाउँछ भनेर पनि मानिन्छ। अनि पाँचौं नम्बरमा तामाङ भाषामा पनि नेलाई तीर्थ भनेर मानिन्छ रे। लामा ग्रन्थहरूमा नेको अर्थ पवित्र स्थान हो। काठमाडौँ उपत्यकामा पवित्र धार्मिक स्थलहरू धेरै भएको हुनाले तामाङ भाषा अनुसार पुण्यभूमिको रूपमा नेपालको नाम रहन गएको हो भन्ने पनि विश्वास गरिन्छ। अनि छैटौं नम्बरमा संस्कृत भाषाको कुरा छ। संस्कृत भाषामा निप भनेको पहाडको फेदी हुन्छ अनि त्यसमा उपसर्ग आल जोडेर नेपाल भएको अनुमान पनि छ। अनि अर्को आलको अर्थ घर पनि हुन्छ। पहाडी काखमा रहेको उपत्यका भएको हुनाले यसलाई नेपाल भनिएको हो भन्ने पनि संस्कृत भाषा अनुसार प्रमाणित हुन्छ। यसरी भाषिक आधारमा छ छवटा विभिन्न भाषाहरूको आधारमा नेपाल र नाम रहन गएको हुन सक्ने सम्भावना छन्। अब यीमध्ये कुनै एउटा सत्य पनि हुन सक्छ। यो त भाषाको आधारमा भयो। पौराणिक कुरा हेर्दा नेपाल महात्म्य अनुसार नेपाल उपत्यकामा नेय नाम गरेका ऋषि बस्ने गर्दथे। तिनै नेय नाम गरेका ऋषिले जनताको लालन पालन गरेको हुनाले, तिनै मुनिद्वारा पालित भएको हुनाले यस देशको नाम नेय ऋषिले पालना गरेको हुनाले नेपाल रहन गएको हो भन्ने पौराणिक कथाहरूलाई पनि आधारित बनाउन सकिन्छ। नेपालको प्राचीन इतिहास धेरै हदसम्म किंवदन्तीहरूमा आधारित भएर बनाइएको छ। प्राचीन नेपालका बारेमा थाहा पाउने विभिन्न स्रोतहरूको विवेचना गर्दा मुख्यतः प्राचीन वंशावलीहरू नै नेपालको इतिहासको भरपर्दो स्रोतको रूपमा लिइने गरेको छ। यसरी प्राप्त ऐतिहासिक स्रोतहरूमा गोपाल वंशावली, भाषा वंशावली, कर्कपेट्रिकको वंशावली र राइट वंशावलीलाई मुख्य रूपमा लिने गरिएको छ। यसका अतिरिक्त हिन्दू तथा बौद्ध धार्मिक ग्रन्थहरू र लिच्छवीकालीन अभिलेखहरू र मूर्तिहरूलाई पनि आधार बनाउने गरिएको छ। त्यसैगरी कौटिल्यको अर्थशास्त्र र चिनिया यात्री हु एन सानको यात्रा विवरणमा पनि नेपालको लिच्छवीकालीन समयका ऐतिहासिक तथ्यहरू उल्लेख गरिएको पाइन्छ। यी दस्तावेजहरूबाट त्यस कालका राजनीतिक, आर्थिक तथा सामाजिक अवस्थाका बारेमा धेरै कुरा जानकारी पाउन सकिन्छ। यी सबै जानकारीको आधारमा इस्वी सम्वतको थालनीसँगै लिच्छवी काल सुरु भएको थियो। तर इस्वीको 5औं शताब्दी पछि मात्रै प्राचीन नेपालका इतिहासको बारेमा बढी विश्वस्त हुन सक्ने अवस्था देखिन्छ। त्यसभन्दा अगाडिको इतिहास त्यति विश्वसनीय छैन। अब नेपालको प्राचीन इतिहासको सबैभन्दा पहिलो थाहा भएको वंशको बारेमा चर्चा गरौँ, गोपाल वंशको। थाहा भए अनुसार नेपालका प्रथम राजाहरू गोपाल वंशी राजाहरू थिए।
गोपाल भन्नाले गाई पालेर बस्ने समुदायलाई गोपाल भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकामा सुरुमा भएको ताल सुकेर गएपछि बनेको समथर भूभागमा प्रशस्त मलिलो माटो जम्मा भएको थियो। त्यस मलिलो माटोमा वनस्पति धेरै उब्जनी भएको हुनाले डाँडामा बसोबास गर्ने प्राचीन कालका जातिहरू उपत्यकामा आई बसोबास गर्न थालेका थिए। यहाँको उर्वर घाँसे भूमि देखेर दक्षिणतर्फका निप जातिका गोपाल वंशीहरू यहाँ आकर्षित भएर आएका थिए। दक्षिणबाट आएका निपहरू, जसलाई गोपाल पनि भनिन्छ, उनीहरू यहाँ आएपछि यहाँका प्राचीन नाग जातिसँग भिडन्त गरेका थिए। नाग जातिहरूलाई पराजित गरेर दक्षिण भगाएपछि उनीहरूले नेपाल उपत्यकामा गोपाल वंशको राज्य सञ्चालन गरेका थिए। त्यसको साथसाथै टेकु दोभानमा तपस्या गरेर बस्ने ने नाम गरेका ऋषिले गोपाल वंशका नेता भुक्तमानलाई राजा बनाएका थिए। भुक्तमानलाई भूमिगुप्त पनि भन्ने गरिन्छ। यिनी गोपाल वंशका संस्थापक तथा नेपालका पहिलो राजा हुन् भनेर विश्वास गरिन्छ। गोपाल वंशावली अनुसार गोपाल वंशीका 8जना शासकहरूले करिब 505 वर्ष नेपालको शासन गरेको अनुमान गरिएको छ, जसमा गोपाल वंशी शासकहरूमा भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्तले शासन गरेका थिए। यो थियो गोपाल वंशको विवरण। गोपाल वंशपछि नेपालमा महिषपाल वंशका राजाहरूले राज्य गरेका थिए। गोपाल राजवंशावलीमा उल्लेख भए अनुसार गोपाल वंशका जिन गुप्तलाई युद्धमा पराजित गरेर महिषपालहरूले नेपालको शासन व्यवस्था आफ्नो नियन्त्रणमा लिएका थिए। गाई पाल्नेलाई गोपाल भने चाहिँ भैँसी पाल्नेहरूलाई महिषपाल अथवा अभिर भनेर भन्ने गरिन्थ्यो। यी महिषपाल वंशीहरू सिमरौनगढ र जनकपुर बीचको समथर भूमिमा ठूलो संख्यामा भैँसी पालन गरेर बस्ने गर्दथे। ठूलो संख्यामा हात हतियार भएका महिषपाल वंशीका प्रथम राजा बरसिंह थिए भनेर गोपाल वंशावलीमा उल्लेख गरिएको छ। भाषा वंशावलीका अनुसार यसका 3 शासकहरू बरसिंह, जयसिंह र भुवन सिंहले करिब 161 वर्ष नेपालमा शासन गरेका थिए। त्यस्तै नेपालमा राज्य गर्ने महिषपाल वंशीपछि किराँत वंशहरूले राज्य गरेका थिए। गोपाल वंशावलीमा भनिएअनुसार किराँत राजाहरूको मूल स्थान तामाकोशी र सुनकोशीको बीचको भूभाग भनेर बताइएको छ। अभिर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँतवंशी राजा एलुङ अथवा एलम्बरले शासन सत्ता आफ्नो नियन्त्रणमा लिएका थिए। त्यसपछि किराँत वंशका 29 पुस्ताका 32 राजाहरूले करिब 1500 वर्ष जति नेपालको शासन चलाएको विश्वास गरिन्छ। एलम्बरको नामबाट नै पाटन सहरको पुरानो नाम यल रहन गएको भनेर पनि विश्वास गरिन्छ। इन्द्र जात्रामा खम्बामा राखिने आकाश भैरवको टाउको यिनै राजा एलम्बरको टाउको हो भनेर मानिन्छ। यिनैकै पालामा किराँतेश्वर महादेवको उत्पत्ति भएको र महाभारत युद्धमा एक महारथी अर्जुनसँग किराँतेश्वर महादेवको लडाईँ भएको समेत उल्लेख गरिएको छ। त्यस्तै सातौं किराँती राजा जितेदास्तीका समयमा गौतम बुद्धका चेला भिक्षु आनन्द नेपाल खाल्टोमा आइपुगेको बताइन्छ। अनि चौधौं किराँती राजा स्थुङकोको पालामा भारतका मौर्य सम्राट अशोक आफ्नी छोरी चारुमतीलाई लिएर काठमाडौँ अर्थात् नेपाल आएका थिए। सम्राट अशोकले लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल पत्ता लगाएर त्यहाँ स्तम्भ राखेका थिए, जुन स्तम्भ अहिले पनि देख्न सकिन्छ। त्यस्तै ललितपुरमा पनि सम्राट अशोकले सहरको चार कुनामा चारवटा स्तूपहरू बनाउन लगाएका थिए। ती स्तूपहरू ललितपुरको लगनखेल, पुलचोक र इमाडोलमा अझै पनि देख्न सकिन्छ। त्यस्तै उनकी छोरी चारुमतीले चाबहिलमा विहार निर्माण गरेको पनि विश्वास गरिन्छ। बौद्ध भिक्षुहरू बस्नको लागि र अध्ययनको लागि भनेर बनाइएको सो विहारको नाम चारुमती विहार भनेर जानिन्छ र सो विहार भएको स्थानलाई चाबाहिल भन्न थालिएको हो। चारुमतीको विवाह कान्तिपुरका देवपालसँग भएको थियो। उनकै नामबाट त्यहाँको एक बस्ती पनि निर्माण भएको थियो, जसलाई देवपत्तल अर्थात् देवपाटन भनेर पनि चिनिन्छ। त्यस्तै किराँतकालमा नामाकरण भएका केही बस्तीहरू अहिले पनि उही नाम भएका छन्, जस्तो कि भक्तपुरलाई नेवारी भाषामा खोप भनेर भनिन्छ। यस बस्तीलाई किराँतकालमा खोपरिङ भनेर भनिन्थ्यो। खोपरिङ नै अपभ्रंश भएर खोप भएको हो भन्ने विश्वास गरिन्छ। त्यस्तै किराँतकालीन नाम तेङ्कुबाट टेकु भएको भनिन्छ। त्यस्तै सङ्घबाट साँगा, चङ्गुबाट चाँगु, खुर्पासीबाट खोपासी जस्ता नामहरू पनि किराँती नामहरूबाट नै बनेका हुन् भन्ने विश्वास गरिन्छ।
किराँत शासनको अन्त्यतिर ललितपुरको च्यासल भन्ने ठाउँमा ठूलो भिडन्त भएको थियो अनि त्यस ठाउँमा 800 जना किराँतीहरूको हत्या गरिएको थियो भनेर मानिन्छ। त्यसैले त्यस ठाउँको नाम नै च्यासल रहन गएको हो, किनकि च्यासलको अर्थ 800 हुन्छ। किराँतकालको ऐतिहासिक र पुरातात्विक प्रमाणहरू नभेटिएको भए पनि पशुपतिमा रहेको चौडा छाती भएको विरूपाक्षको मूर्ति किराँतकालकै भएको पनि विश्वास गरिन्छ। किराँतकालका अन्तिम राजा गस्ती थिए भनेर भनिन्छ। तर यो कुरालाई सबैले भने मान्दैनन्। केही इतिहासकारहरूले अन्तिम किराँती राजा खिगु भएको पनि विश्वास गर्दछन्। त्यसैले किराँतकालको इतिहासको बारेमा सबै कुरा प्रष्ट छैन। यसरी नेपालको इतिहासको प्राचीन काल गोपालवंशी, महिषपालवंशी र किराँती शासकहरूको शासनको समयलाई मानिन्छ। अनि ती तीन थरी शासकहरूले शासन गर्ने समयमा नेपालको प्रमुख आर्थिक क्रियाकलाप पशुपालन मात्रै थियो। काठमाडौँको उब्जाउ भूमिमा प्रशस्त घाँस हुने हुनाले यहाँका मानिसहरूले गाई पाल्ने, भैँसी पाल्ने गर्दथे। मलिलो माटोले बनेको कारणले यहाँ कृषि व्यवसाय पनि राम्रै चलेको थियो। गोपाल वंशका पालामा गाई पाल्ने गरेको, महिषपाल वंशको पालामा भैँसी पाल्न थालिएको अनि किराँत कालमा मानिसहरू कृषि तथा पशुपालन दुवै चिज गरेर दुवै चिजको व्यवसाय गर्न सुरु गरेका थिए। त्यसको साथसाथै किराँतहरू शिकार पनि गर्ने गर्दथे। त्यस्तै यी तिनै वंशको बेलामा घरेलु उद्योगबाट आफूलाई चाहिने आवश्यक वस्तुहरूको निर्माण पनि गर्ने गरिन्थ्यो। यी तिनै वंशको समयमा समाज हिन्दू धार्मिक परम्परामा आधारित थियो भनेर पनि विश्वास गरिन्छ। पशुपतिनाथको उत्पत्ति र मन्दिरको निर्माणको कुराले पनि त्यसबेला शैव धर्मको विकास भएको अनुमान गरिएका छन्। पशुपतिमा किराँतेश्वर महादेव रहनुले पनि किराँतकालमा पनि शैव धर्म नै चलेको देखिन्छ। सो समयमा हिन्दू परम्परा अनुसार विभिन्न चाडपर्वहरू मनाउने गरिन्थ्यो। यो थियो नेपालको प्राचीन इतिहासको बारेमा सम्पूर्ण विवरण। यसपछि म दोस्रो भागमा लिच्छवी कालको बारेमा चर्चा गर्नेछु। यो तपाईले खोजेको भिडियोको प्रस्तुति तपाईलाई कस्तो लागिरहेको छ, केही सुझाव भएमा कमेन्टमा लेखिदिनुहोला र साथै दोस्रो भागको प्रतीक्षा गर्नुहोला। तपाईको दिन धेरै नै सुखद रहोस्। धन्यवाद।